सर हुनुहुन्छ है। हाम्रो ग्रुपको टोली, हामीहरू चाहिँ दुईजना चाहिँ एउटा टोली हौँ। पापड पनि खाँदै, खानेकुरा पर्दैन, माथि नै किन्नुहुन्छ।
पैसा भए जे पाउँछ।
अनि हाम्रो सुरज दाइ चाहिँ भाँडा मस्काउँदै हुनुहुन्छ। हामी चाहिँ लाग्न आँटेको। के हो मलाई
ए, यो के हो अरे?
प्रेम सर, के खानु भएको त्यस्तो?
हामी चाहिँ अहिले यो के भन्छ, थिङलाबु आइपुग्यौँ है। अब हामीहरू चाहिँ लेचुवातिर जाँदैछौँ। हाम्रो साथीहरू दुईजनाको टोली चाहिँ तल पोखराबु र याक्तेली तल पाङ्लाबुङ साइडपट्टिको सङ्कलन गर्न जानुभएको छ। अनि हाम्रो दुईजनाको यो वडा कार्यालय परिसर वरिपरिको डाटा लिनुहुनेछ। अनि हामीहरू दुईजना चाहिँ लेचुवा लगायत थुङथापको डाटा लिनको लागि जाँदैछौँ। मौसम अलिक खराब खराब छ, पानी पर्ने अवस्था छ। अनि हामीले चाहिँ अघिसम्म त्यो बाइक कुदाएर आएको थियौँ। अब अहिले चाहिँ यो बाइक साटेर यो कुदाउन आँटेको। अहिले हाम्रो टाढा र अप्ठ्यारो बाटो जानुपर्ने छ, त्यही भएर हो। अन्त काल्ला काल्ला कुद्ने रहेछ नि त बाइक त।
उताबाट आउनु, उताबाट। उँभोबाट।
बाटो अप्ठ्यारो छ है, बिस्तारै गरेर आउनु होला। आइ है, झन् आफूलाई अप्ठ्यारो गरायो, बढी जान्ने हुँदा। उता, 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 तेर्सो, तेर्सो। यतै, यतै, यतै। पुरै थुङथाप भन्ने ठाउँमा आइपुग्यौँ। यो पारी देखेको चाहिँ भनेको पर डाँडामा देखेको चाहिँ त्यो साबिक 1 नम्बर, 2 नम्बर वडा माथिको, यहाँ तल देखेको चाहिँ साबिक 1 नम्बर वडा हो। हाम्रो साथीहरू एक टोली चाहिँ यो भागमा हेर्दै हुनुहुन्छ भने अर्को टोली चाहिँ देखि पल्लो देखेको डाँडाको त्यो परको बाक्लो गाउँ हेर्दै हुनुहुन्छ, त्यो ठाउँको डाटा लिँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब यो प्लटलाई सट्ट यो भागलाई लिने हो। अनि त्यसपछि अझै उता पर लेचुवा भन्ने ठाउँमा पुगेर फर्किन आँटेको। यहाँदेखि हेर्दा नजरा चाहिँ पुरा बवाल छ है। र बाटो चाहिँ अलिक रड्डी रड्डी खालको छ। यहाँ माथिसम्म है, पछि हिउँदको टाइममा चाहिँ यहाँ माथि देखेको जङ्गल हुँदै सब हिउँ आउँछ कि, सब हिउँ आउँछ। रहेछ नि त, पल्लो बाटो रहेछ नि त सर, यो बाटो त होइन रहेछ नि त। यो बाटो मिस्टेक आइएछ है, हामीहरू पनि झुक्किहाल्यौँ। यहाँसम्म मात्र the and रहेछ बाटो, यहाँदेखि हो बाटो चाहिँ अर्को रहेछ। यो चाहिँ थुङथापदेखि लेचुवातिर जाने बाटो है। हामीहरू चाहिँ लेचुवादेखि धेरै, ए अरे थुङथापदेखि चाहिँ धेरै वर आइपुग्यौँ। लेचुवा जाने बाटो हुन चाहिँ, तर अब बाटो चाहिँ यहाँनिर अब के भन्छ, बाटो मात्रै खनेको रहेछ, मृग पनि हिँड्दैन होला सायद यहाँ। हामीहरूले दुई चार ठाउँ त, आइया, दुई चार ठाउँ त पुरै गोलियाहरू, मुढाहरू, रुखहरू पन्साउँदै आइरहेको छौँ। अनि यहाँ चाहिँ अलिकति धेरै ओह्रालो, धेरै करालो बाटो रहेछ। यो पारिपट्टिको भाग चाहिँ मैयाखोला गाउँ, के मैयाखोला गाउँपालिका है, फाकुम्बाको भाग हो। अनि हामीहरू जानुपर्ने चाहिँ यो पर देखेको, पारिपट्टि देखेको जुन रोड छ, यो रोडको बाटो हुँदै जानुपर्ने छ। अब हेरौँ त्यहाँसम्म पुग्न सकिन्छ कि छैन। बाटो अहिले यस्तो छ, यहाँ निकै गाह्रो छ। डबल रोडमा त मार्दो रहेछ नि त। के भड्क्यो? कसको, मेरो कि तपाईँको? बाटो त ब्रेक लाउँदा पनि है, यति भिरालो छ कि ब्रेक लाउँदाखेरि पनि बाइकै नअडिने कि, पुरै चिप्लेर आउँदै आउँदै जाने खालको। अब टर्निङ पनि निकै भिरालो रहेछ। यहाँदेखि चाहिँ अब यो तलतिरको यो ठाडो बाटोहरू पुरै हिँड्नुपर्ने छ है हामी। अलिकति पछाडि त हाइट साह्रो पऱ्यो। ओह्रालोले गर्दा नि साह्रै मार्दो रहेछ है यहाँ। यस्तो बाटो छ है। यो बाटोको चाहिँ मान्छे मात्रै हिँड्ने बाटो रहेछ। त्यो मान्छे हिँड्ने बाटो छान्दै छान्दै हिँडेर आएछौँ। अब हेरौँ अब कहाँसम्म पुग्छ बाइक चाहिँ। अघि त हामीलाई त पर कहाँ कुन पानीदेखि जाँदैन भन्दै हुन्थ्यो, र पनि अब हामीहरू चाहिँ जान्छ कि भनेर ट्राई गर्दै आएको बाटो। यहाँ तलतिर त टर्निङ चाहिँ रड्डी रहेछ नि त, त टर्निङ हान्दैन होला यार बाइकले। नर्लिन है, बरु तलतिर ल्याएर रोक्ने हो। यस्तो भिरालो छ कि ब्रेक लगाउँदा नै बाइक घुम्दैन क्या।
टर्निङ हान्नलाई ब्याक नसरिकन बाइकले त टर्निङ नपुग्ने रहेछ। अनि यस्तो ठाउँमा गाडी के गरी कुद्ला र? यो बाटोको स्तर उन्नति नहुन्जेलसम्म यहाँ कुनै पनि भेहिकल्सहरू कुद्न सक्दैन। ब्रेक यस्तो हान्दा पनि टायरै चिप्लिजान्छ यार। बरु काम गर्दा गलिँदैन होला, अरे बाइक कुदाउँदा त्यत्रो गलिन्छ मामपुली। आमामा हेट, साह्रै हालत रहेछ। अब चाहिँ सकियो यस्तो छ है बाटो। अब चाहिँ यहाँ भ्याएको मात्र गाह्रो रहेछ। ओ my God, अरे यार कस्तो ठाउँमा आएर फस्यो रे। ओ यो ठाउँमा के गरेर जाने रे बाइक लिएर? ओह्रालो त जान्छ, उकालो आउन सक्दैन। ओह्रालो त हाम फाल्छ कि उकालो आउन सक्दैन। अब यो ढुङ्गा नफुटाइ नहुने रहेछ। अब हामी जानु पर्ने भयो भने चाहिँ यो रोडै रोड हो। अब यो पारिपट्टिको गाउँ, यो जब यो उता डाँडा लागिन्छ त्यस पछाडि अहिले गाउँ सुरु हुन्छ, त्यसलाई चाहिँ लेचुवा भनिन्छ है। माथिको नजारा चाहिँ राम्रो छ। यहाँ मुनि एउटा झोलुङ्गे पुल छ है, काठको झोलुङ्गे पुल छ सायद। यहाँ भत्क्यो कि यहाँ सायद छ, रोडदेखि मुनि छ होला सायद। यहाँनिर बाटो यस्तो छ। हामीहरूको चाहिँ अब बाइकको यात्रा। झोलुङ्गे पुल चाहिँ यहाँनिर रहेछ है। म चाहिँ अब यहाँ तल छ भनेर अघि झुक्किरहेको, रोडदेखि माथिबाट चाहिँ रहेछ क्या झोलुङ्गे पुल। यो झोलुङ्गे पुल तरेर यहीँ गोरेटो बाटो थियो होइन, यो बाटो चाहिँ हिँडेको हो कि। म त बिर्सिरहेको झोलुङ्गे पुल चाहिँ माथिबाट रहेछ। म चाहिँ अब अझै यहाँ मुनि पो होला झोलुङ्गे पुल भन्दै थिएँ। र स्पिकरको काम चाहिँ सरले काम गरिराख्नु भएको छ है। अब स्पिकर ल्याइएन अनि सरले नै हो पुरै यस्तो काम गर्ने भनेको। रमाइलो एक किसिमको गायक पनि हो नि त। के भन्छ, गायकै हुन्छ होइन? एउटा गायक हो नि त, वरिष्ठ गायक हो नि त। र सब बिन्दासमा हिँड्नुहुन्छ। यो पारिपट्टिदेखिको यो पारिको भिरको बाटोदेखि पल्लोपट्टि धेरै त्यस्तो भिरहरू दुईवटा तिनवटा कटेर आउनुपर्छ यता है। अनि हामीहरू चाहिँ यस्तो बाटो त्यो माथिको ठाडो बाटोहरू सब काटेर आएर हामीले ऊ माथि राखेको छौँ बाइक चाहिँ। अनि यो पारिपट्टि हेर्दाखेरि क्या हरियाली जङ्गल छ है, तल खोला छ, झ्याप्पसँगले स्विमिङ गरौँ गरौँ परेको ठाउँ छ। तर के गर्ने, स्विमिङ गर्नमा हामीसँग टाइमै छैन। के के गर्ने रमेश सर, स्विमिङ हान्ने हो नहान्ने? चिसो छ फेरि हाम्रो सर चाहिँ फेरि हाइड्रोफोबिया छ नि त सरलाई। भेट भयो बगर। हामी चाहिँ लगभग लगभग अब के भन्छ यो ठाउँ के परे, लेचुवा भन्ने ठाउँमा आइपुग्यौँ है। बल्ल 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 हिँडेर है असिन पसिन भएर आइपुगेको छ। अनि अब हामीहरू घुम्नुपर्ने भागहरू भनेको चाहिँ यहीँ पर देखेको यो तलतिरको रातो टिन लगाएको घरहरू, यो पारिपट्टि सामतोङ सरी सामतोङकै फेदतिर पर्दो रहेछ सामदिङ चाहिँ यो ठाउँ आइपुगिरहेको छौँ है। अनि अब हामीहरू यहाँ तलतिरदेखि चाहिँ अब सर अलिअलि गाउँमा छिर्ने छ। अब अहिलेसम्म हामीहरू गाउँ पुगेको छैनौँ मजाले। यहाँ पर खासै त्यस्तो धेरै बाक्लो गाउँ छैन। यहाँ तल देखेको त्यो जङ्गलको बिचको चाहिँ एउटा स्कुल हो है, यो चाहिँ प्रावि स्कुल है, प्रावि हो नि है। झोलुङ्गे पुल क्या रमाइलो छ भ्यू चाहिँ होइन, दामी छ। आउनु मात्रै गाह्रो, आइसकेपछि भ्यू चाहिँ रमाइलो दामी नै ठाउँ छ। अब यहाँ झोलुङ्गे पुल नतरिन हुँदो रहेछ, झोलुङ्गे पुल तरेर पारिपट्टिको भागमा जान्छौँ, अनि त्यस पछाडि फर्केर आएर अनि यता तलतिरको भागमा निस्किनेछौँ। यो चाहिँ भनेको यस्तो छ है ठाउँ। यो माथि माथि डढेल लागेको रहेछ। मेरिङदेन झर्ना यही साइडमा कतापट्टि भनेको होइन कि उता माथितिर कता भन्नुहुन्थ्यो सर? मलाई पनि मजा थाहा भएन मेरिङदेन झर्ना पनि कहाँ रहेछ भरे सोध्नु पऱ्यो। अब आज त भ्याइन्न होला घुम्नको लागि, अब भ्याएको बेलामा आएर घुम्ने हो। पुरानो पाटी पौवाहरू जस्तो छ है, पहिले अब मान्छेहरू हिँड्दाखेरि थकान मेट्ने ठाउँ, हिँडेर गलेर आएको बेलामा चाहिँ बस्ने ठाउँ है। अब पहिले त अब गाडीको रोड थिएन नि त, हिँडेर आउनु पर्थ्यो धेरै नै। अनि त्यस पछाडि अनि यहाँनिर चाहिँ थकान मेट्ने ठाउँ हो। अनि यहाँ मान्छेहरू चाहिँ थकान मेटेर अनि आफ्नो गन्तव्यतिर लाग्नुहुन्थ्यो। हामी पनि पहिले धेरै अगाडि चाहिँ यहाँनिर हिँडेरै आएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ रोड आएको थियो, तर हामीहरू पनि धेरै ओह्रोसम्म त आउन सकेनौँ, आधी बाटो समथिङ आयो रोड भएर बाइकमा चाहिँ। यो पुलको पनि जालीहरू नयाँ फेर्नुभएको छ है। पहिले हामीहरू आउँदाखेरि भर्खर भनेको के पो थियो होइन, भर्खर होइन धेरै अगाडि बनेको पुल हो त भन्नु त। पुल चाहिँ यस्तो बवाल छ है, लास्ट रमाइलो ठाउँ छ।
पौडी खेल्ने नै छैन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। दामी ठाउँमा आइयो, फाइनली लेचुवा आइयो, एकदम खुसी लागिरहेछ। एकछिन बाइकमा दुःख गर्दै आइयो, त्यस पछाडि फेरि हिँड्दै असिन पसिन भएर फाइनली लेचुवा आइपुग्यो। यो चाहिँ म्याग्देन गाउँपालिकाको 1 नम्बर वडाको।
हामीहरू चाहिँ गोरेटो बाटो यस्तो ठाडो बाटो हिँड्न थाल्यौँ, रोड छोडेर निकै साह्रो पर्ला जस्तो छ। ए उकालो बाटो छ है, यस्तो भिरालो बाटो हिँडिरहेछौँ। अब यहाँदेखि चाहिँ यता गयो भने चाहिँ यहाँ पर पुलतिर पुगिन्छ होइन। अब हामीहरू चाहिँ त्यो पुलतिर चाहिँ जाने निर्णय हामीले गरेनौँ, खासै त्यो पारिपट्टि जानु नपर्ला जस्तो छ। हामीहरू चाहिँ त अब उँभै चढ्छौँ, त्यतै जाउँ होला होइन। ए साह्रै साह्रो पऱ्यो त उकालो हिँड्नुलाई, बानी बिग्रेछ। जङ्गलको बाटो यस्तै छ। यो चाहिँ हाम्रो लेचुवाको अन्तिममा ठाउँमा छ। यो चाहिँ स्कुल हो, तल्तिरटीको प्राइभेट स्कुल हो। यो चाहिँ अन्तिम घर रहेछ, प्राइभेट स्कुल। यो प्राइभेट स्कुल हो है यमनीको। अब हामीहरू चाहिँ यहाँसम्म गरिहाल्यौँ, यता पारी जान्छौँ, त्यस पछाडिदेखि माथि जानेछौँ है। अब यहाँ माथि तिनवटा घर रहेछ, तिनवटा घरमा निस्किन्छौँ अनि हामीहरू यहाँदेखि फर्किन्छौँ होला सायद, अनि थुङथाप जाने हो, अनि त्यहाँबाट लिन्छौँ डाटा। आज चाहिँ भुटेको मकै खान लगाएको है, काम गर्दै हामी भुटेको मकै खाने हो सत्तासँगले।
लसुन, प्याज, लसुन,
मकै र भटमास यस्तो मिठो हुन्छ नि लोकल खाना।
15 केजी जति फल्छ होइन।
धेरै पछाडि मकै भटमास खान पाइयो।
अदुवा।
हामीले यति मात्र खाँदै थियौँ है, खाँदा खाँदै फेरि यस्तो यस्तो पनि आयो क्या। ए यो सबै मकै भटमास हो क्या। यो चाहिँ खाजाको लागि हो, यो चाहिँ खाजा खानु रहेछ स्कुलमा। यहाँ टिफिन खाजालाई स्कुलको यो टिफिनको लागि यो खाजा चाहिँ भटमास र मकै।
लिची,
भटमास यहीँ फलेको हो, मकै र भटमासको खाजा यस्तो हुन्छ। खाना नै आउनु भन्दा पनि के भनेर बोलाउने होइन, एक्लै खाने हो। भिडियो हेर्दा चित्त बुझाउनु होला। यस्तो छ हालत, साह्रै हालत छ। यो बाटो चाहिँ यस्तो रड्डी छ, यस्तो उकालो छ मामपाका। यो अफरोड बाइकले पनि नतान्ने उकालो क्या। अलि अगाडि चढ्नु है। हो, गुड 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 गुड। तानेन यार, यस्तो ठाडो परेको छ बाइक नि। अरे यार मरे रे, यस्तो छ बाटो यार, यस्तो ठाडो छ। उफ, यस्तै छ बाटो है। यो चाहिँ लेचुवादेखि फर्किने बाटो। यो कस्तो खालको सर्वे हो यार, बाइक हिँड्न गाडी घोडा हिँड्नको लागि बनाएको, त्यो घोडा हिँड्नको लागि मात्र बनाएको बाटो हो कि यो सवारी साधन कुद्नको लागि बनाएकै होइन बाटो। घोडा पनि गल्छ यार उकालोमा हिँड्न, के गर्ने र, बाटो यस्तो हालत छ, उकालो बाटो यार। अगाडिको पुरै टायरै उचालिन्छ त यार।
उँधो फर्की हेर्दा खुट्टा कामी जाने ठाउँ छ है। अलि सुख पाइयो यार उकालो कटेर। यस्तो छ है। यो पारी देखेको चाहिँ फाकुम्बाको भाग हो। हामी चाहिँ अहिले मेरिङदेनको यो लेप्चादेखि फर्किँदैछौँ। यहाँदेखि उँधो चाहिँ एकचोटि झऱ्यो भने खोलामा पुग्छ है। साह्रै अवस्था नाजुक खालको छ बाटो। अब चाहिँ अलि चिल्लो बाटो आयो, 2 सेकेन्डलाई भए पनि। यो ठाउँमा चाहिँ भनेको अहिलेसम्म चाहिँ भ्याकुदेखि बाहेक अरू गाडी नै आएको छैन होला क्या सायद। यहाँ तल घरहरू पनि मोबाइल छ है। हिँडेर जाँदाखेरि यो तलको घरहरू पुग्नुपर्छ है। यस्तो यस्तो बाटोमा दुःख गरेर भिडियो बनाइरहेको छु है। मेरो भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर त गर्न चाहिँ नछुटाउनु होला है। यहाँ बच्चाहरू रहेछ। भाइको घर कहाँ हो? भाइहरूको घर कहाँ हो? पर हो। अनि यहाँ चाहिँ के गरेको हो? वस्तु हेरेको? ए यसरी यो लाइन आएको, ए लाइन आएको रहेन रहेछ। नत्र लाइन आएको बेलामा यसरी खम्बा छोडेर नबस्नु ल, बेलामा करेन्ट हान्छ नि त पानी परेको बेला। ल वाउ, हाम्रो पेसेन्ट, मेरो पेसेन्ट हौ। बाख्रा बस्तु कस्तो बाख्रोले गर्दाखेरि फुक्न नपाएको यार, कुन त उकालोमा बाइकले तान्दैन। प्रेमले त कहाँ यो बाटो ल्याउनै सक्नुहुन्न थियो नि। हैट, यस्तो हालत छ यार बाटोको, के गरेर हिँड्ने। गोलिया, उफ, पानी परे जस्तो छ है। अब चाहिँ